आसन ग्रहण गर्ने हाम्रो अरुण गाउँपालिका कार्यपालिका सदस्य देवी यादवज्यू, यस वडाका वडा सदस्य लीला रेगा मगरज्यू, शिव खत्रीज्यू, मुना नागरज्यू, हाम्रो यस वडाका निवर्तमान वडा अध्यक्ष इन्द्र राणाज्यू, शिक्षक गिरा खनालज्यू, हेमशमशेर शाहीज्यू, हाम्रा निवर्तमान वडा सदस्यहरू, यहाँ चाहिँ तपाईँको विभिन्न राजनीतिक दलका चाहिँ प्रमुख तथा प्रतिनिधिहरू, वडाका टोल संयोजकज्यूहरू र सम्पूर्ण समाजसेवी बुद्धिजीवी सरकार व्यक्तित्वमा हाम्रो 2 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई नमस्कार गर्छु। नमस्कार। हामी आज यो गम्भीर समीक्षा सार्वजनिकरण गर्दै अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र यहाँले उठाउनु भएको जिज्ञासाहरूको विषयमा म कति यहाँको जिज्ञासा मेटाउन सक्छु। म केही कुरा यहाँ मैले टिपोट गरेको छु। त्यो टिपोट चाहिँ तपाईँको यहाँ माझ राख्न चाहन्छु। हामीले यो आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि यो 79-80 वर्षको सालको तपाईँको गत वर्षको यो सार्वजनिक गर्ने क्रममा गरिरहँदाखेरि यहाँबाट सकारात्मक सुझाव सल्लाहहरू आएका छन्। यहाँहरूले को आफ्नो काम यो बर्खा टाइममा पनि आफ्नो काम खाली राखेर यो हामीले आह्वान गरेको, हामीले बोलाएको निम्तोलाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो। यहाँहरूलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छौँ र यहाँले जिज्ञासा राख्ने भएको छ। यो सकारात्मक जिज्ञासाप्रति फेरि स्वागत गर्दै यो जिज्ञासाप्रति म केही कुरा यहाँहरूमाझ राख्न चाहन्छु। यहाँहरूलाई ध्यानपूर्वक धैर्य रहेर सुनिदिनका लागि पनि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। मैले जुन जुन विषय अगाडि आउँदै गयो त्यही त्यही विषयमा मैले टिपेको छु, त्यही त्यही विषयमा म यहाँ प्रश्न जाँदैछु र त्यो विषयमा तपाईँको कुनै कुनै कुराहरू दोहोरिन गएमा म क्षमा प्रार्थना चाहन्छु। पहिलो विषय उठेको छ यहाँ चाहिँ लामाखोला ताल पूर्वाधार निर्माणको विषयमा यहाँ उठेको छ। यो आर्थिक वर्ष 80-81 को कार्यान्वयन हुने गरी सङ्घबाट यो चाहिँ तपाईँको पर्यटन मन्त्रालयबाट तपाईँको चाहिँ यो 20 लाख रुपियाँ लामाखोला ताल पूर्वाधार निर्माण भनेर चाहिँ बजेट आएको छ। यहाँ निकै कम्ती पैसा आयो। यो तपाईँको कर्मगतमा हो कि एक वर्षीय हो भन्ने, बहुवर्षीय हो भन्ने कुरा तपाईँको यहाँ चाहिँ आएको छ। यो पछिल्लो घडीमा सबैको जानकारी छ, तर पनि यो कर्मगतमा लगाउने भन्ने सहमति भएको थियो र अब थोरै भने सम्बन्ध भएको छ। अब त्यो कार्यान्वयन कति भयो त्यो रेडबुकमा हेर्नुपर्ने भएको छ। त्यो कुरा हेरेर त्यसलाई के गर्नुपर्ने तपाईँ सल्लाह गर्नु। अर्को आएको छ, यो सिसिटिभीले निकै समय लिएको छ है। अब धेरैको यहाँ जिज्ञासा आएको छ होइन, सायद तपाईँको त्यो आफ्नो सोचाइमा, आफ्नो अनुभवमा, अनुभव सेयर गराइको यो कुरा हो। तर पछिल्लो घडीमा यो सिसिटिभीले आजको यो माहौल निकै समय लिएको छ। तर यो विषय यहाँहरूले चासोको साथ लिनु एकदम भएको छ। यो कुरालाई चासोको साथ लिनु यहाँ धन्यवाद छ। हामीले यो सिसिटिभी जडान गर्ने भन्ने चाहिँ दिमागमा कसरी आयो त? त्यो कामले काम सिकायो, आवश्यकता पहिचान भएपछि नै सुरु हुन्छ होइन। त्यसो भने यो समय सापेक्षतामा यो अरुण गाउँपालिकाको चम्पे बजार ऐतिहासिक औँसी पूजा बजार लाग्ने स्थल हो। यहाँ बहुजाति बहुधर्म संस्कार संस्कृतिको जगेर्ना गरिरहेको भूगोल यो चम्पे एउटा आफ्नै खालको यसको चाहिँ होइन इतिहास बोकेको भूगोल हो। त्यस भएको हुनाले अब चम्पेमा तपाईँको 2006 सालदेखि स्थापना गरेको विद्यालय चम्पे मावि चम्पे गरुसिंह राईज्यूले स्थापना गरेको विद्यालय अहिले तपाईँ कक्षा 11-12 वर्ष सञ्चालन भइरहेको छ। विभिन्न टिका टिप्पणी त्यहाँ भइरहन्छ। कहिले भनेको छ तपाईँको चाहिँ अभिभावकले चाहिँ चासो गरेनन्, कहिले चाहिँ शिक्षकले चासो गरेनन्, कहिले चाहिँ तपाईँको विद्यार्थी एकले अर्कालाई आरोप प्रत्यारोप लाउँदा लाउँदै विद्यालय व्यवस्था समितिले काम गरेन भने आरोप प्रत्यारोप लाउँदा लाउँदै समय बित्दै गयो। तर विद्यालयको तपाईँको शिक्षा गुणस्तर खच्चीको अवस्थामा छ। अब तपाईँ हामीले समातेर अगाडि राखेर पनि नहुने, त्यहाँ विद्यार्थीलाई राख्न नहुने, शिक्षा राख्न नहुने, तर एउटै कुरा विकल्प तपाईँले यहाँ ल्याउनु भयो। अब समयमा हाजिर गर्ने समयमा सबै विद्यार्थी शिक्षकहरूलाई जान लगाउने यी हाजिर र सिसिटिभीको कुरा आयो। आइसकेपछि हामीले पनि त्यसलाई मध्यनजर हजुरको आवाजलाई मध्यनजर हामीले चाहिँ विद्यालयमा चाहिँ सिसिटिभी पनि राख्ने र यी हाजिर राख्ने भन्ने चाहिँ सङ्कल्प गरेका थियौँ। त्यसपछि हामीले फेरि पनि समीक्षा गर्दै आयौँ। 79-80 त बित्दै गयो, 80-81 लागु हुने समय आयो। अनि हामीले तपाईँहरूलाई सामान्य समीक्षा गऱ्यौँ, विद्यालयमा समीक्षा गरेर के गर्दा हुन्छ, यहाँको समाजसेवी बुद्धिजीवीहरू तपाईँलाई सबैलाई सकेन होला, तर कोही कोही व्यक्तिहरूलाई सोधखोज गर्दाखेरि ठिकै छ, यो पनि एउटा चाहिँ विकासको एउटा चाहिँ मापदण्डभित्रै पर्छ होइन भन्ने कुरा भएपछि के हो त अब भन्दाखेरि तपाईँको वडामा पनि चाहियो बजार, तपाईँको सबैको घरको भित्रदेखि देख्ने गरी होइन, यो ऐतिहासिक बजार भएको हुनाले यहाँ विभिन्न समयमा तपाईँको औँसी पूर्णिमा मेला मात्रै नभएर होइन, एकादशी, जन्माष्टमी होइन, जस्ता चाहिँ विभिन्न ठुल्ठुला मेला आउने हुनाले तपाईँको यहाँ चाहिँ विभिन्न प्रकृतिको घटनाहरू घट्न पुग्यो। त्यसो भने अब एकले अर्कालाई आरोप लगाउने भन्दा पनि तपाईँको अहिले पछिल्लो घडीमा उदाहरण तपाईँको त्यो अरुण गाउँपालिका 7 नम्बर सिक्रेटारमा त्यहाँ कुनै सुरक्षाकर्मी छैन, तर त्यहाँ वडा कार्यालयले व्यवस्था गरेर राखेको सिसिटिभीले एउटा उदाहरणीय काम गरेको छ। वडा कार्यालयमा कुनै पनि व्यक्तिगत रूपले हटारले वडा कार्यालय झ्याल फोडेर फटाइ त गर्न गएको नि, तर त्यहाँ सूचना पुग्यो, तर झ्याल त फोड्यो नि, फटाइदियो। त्यसपछि तपाईँको त्यो मैले होइन तैँले होइन भन्दा पनि अन्तिममा सिसिटिभी फुटेज हेर्दाखेरि त्यो फलाना पक्रेपछि त्यो सबै कुरा पत्ता लाग्यो, कारवाही गर्न सजिलो लाग्यो। त्यति मात्रै होइन, हरेक विकृत विसङ्गति बढ्दो छ। त्यसो भएले हामीले जुन तपाईँको त्यो विकृत विसङ्गतिलाई रोक्नका लागि होइन, अब यसले केही टेवा पुग्छ कि होइन, त्यो समय त्यो घटना घट्नु अगाडि नै केही होइन सूचनामूलक तपाईँको चाहिँ यस्तो कार्यक्रम अगाडि बढायो भने त्यस्तो घटना घट्दैन कि भनेर हामीले प्रयास गरेका छौँ। त्यसो भएले हामी तपाईँको कसै घरको राख्दैनौँ। चम्पे बजार तपाईँको रोडमा ठक्क रोड एक आपसमा कहाँ कहाँ कुन दूरीमा पर्छ त्यो त्यो दूरीमा राख्ने हामी प्रयत्न गरेका छौँ। र स्वास्थ्य चौकी समेत छ वडा कार्यालय स्वास्थ्य चौकी हामी पुगेसम्म भर्छ यो पैसा पैसा सकेसम्म सबैतिर राख्ने प्रयत्न गरेका छौँ। फेरि यो चाहिँ बहुवर्षीय होइन, यति कुरा बुझ्न म अनुरोध गर्न चाहेँ। किनभने एक वर्ष हो, यसले सकेसम्म यो वडाको तपाईँको यो बजारभित्रको सिसिटिभी फुटेज चाहिँ यस सालले सबैतिर सकेर आउने साल फेरि यसो सिसिटिभी फुटेजको लागि भनेर पैसा होइन अब विभिन्न व्यवस्थाका लागि हुनसक्छ बेग्लै कुरा, तर सिसिटिभी नै लागि चाहिँ हाम्रो फेरि योजना छैन।
अब 1-2 लाख त थप्नै पर्छ नि, त्यति पुग्दैन।
त्यसो भए हुनाले यो विषयमा तपाईँको धेरै चर्चा पनि आयो, यो कुरा अगाडि नै आयो, त्यही कुरा टिपेर यो प्रश्न गर्न चाहेँ। अब यो विविध योजनाको विषय नै आएको छ होइन, विविध योजनाभित्र तपाईँको धेरै पर्छन्, किनभने हामीसँग समस्या अथाह छ। तर यो अहिले के छ भने तपाईँको हामीले तपाईँ हेर्नुभयो होला, एउटै मात्रै योजना 30,000को सुरक्षा व्यवस्था भनेर राखेको छ, अरू अरू हामी 10,000 घटेको राखेको छौँ। एक वर्ष अनुभव गऱ्यौँ नि त हामीले होइन, साना साना योजना छुट्याइ जाँदाखेरि तपाईँको विभिन्न अहिले फ्रिज भएको कतिपय घाटा परेको है, समिति भन्न गाह्रो छ नि त। त्यसैले विविध योजनाभित्र थुप्रै पर्छन्, आवश्यकताका आधारमा होइन नगरी नहुने कामहरू त्यो भित्र पर्छन्। त्योभित्र तपाईँको योजना पनि पर्न सक्छन्, कुनै टोल बस्तीको योजना पनि पर्न सक्छ। त्यसो भने यो विविध योजना राखेको हो। अब यो प्याउली चम्पे कुनाखरको हिले भन्ज्याङ कुरा पटक पटक आयो। आज यो बैठकको उद्देश्य पनि यही हो। यो त हामीले गर्नै पर्ने 79-80को सार्वजनिकरण समीक्षा गर्दै अनि 80-81 गर्दै चाहिँ कार्य गर्ने पक्षमा चाहिँ तपाईँको भनेर बैठक बोलाएको र आउने कुरा एकदम जायज कुरामा आइपुगेको छ। अब अघि पनि कुरा आएको छ, हामीले एक खालको सहमति गरेका छौँ। हाम्रो निवर्तमान अध्यक्षले यहाँ भन्नुभएको छ, केही कुरा तपाईँको यहाँको जिज्ञासाको उत्तर निवर्तमान अध्यक्षले दिइसक्नु भएको छ। उहाँले मलाई सहयोग पुर्याउनु भएको उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। किनभने यो पैसा भनेको हामी गाउँपालिकाभित्र स्थानीय सरकारको माननीय सांसद सबै बसेर बृहत छलफल गर्दाखेरि 3 दिनसम्म छलफल गर्दाखेरि तपाईँको यो पैसा यहाँ आउने सम्भावना थिएन।
हाजिर हुन्, हाजिर हुन्। 3 नम्बरमा
अन्तत हामीले तपाईँको चम्पेको दुईजना कार्यकारी सदस्य भएकै नाताले हामीले त्यहाँ पटक पटक तपाईँको उदाहरणहरू पेस गरेपछि यो भूगोलको तपाईँको चाहिँ कर्णाली अरुण गाउँपालिका चाहिँ कर्णाली चाहिँ तपाईँको चम्पे भएको हुनाले हरेक उदाहरणहरू पेस गरिसकेपछि मात्रै तपाईँको यो कार्यपालिका सदस्य निर्णयमा बाध्य भएको।
रामबहादुरलाई।
निर्णय गरिसकेपछि तपाईँको त्यहाँ 35% चाहिँ स्थानीय सरकार लगानी भनेको छ होइन साझेदारीमा। त्यहाँदेखि त्यो भएर जम्मा दुईवटा रकम मिलाएपछि चाहिँ तपाईँको यो 1 करोड 31 लाख हुन जान्छ होइन। त्यो पैसा चाहिँ खर्च केमा गर्ने भन्ने पनि तपाईँको केही केही कुराहरू हामीले गरेका छौँ, केही केही कुराहरू हामीले राखेका छौँ। हामी जहिले पनि तपाईँको चाहिँ हिलेबन्ज्याङ चम्पे यामपाङ कुना के अरे चाहिँ कुनै लेखा पटक पटक भनी पैसा पऱ्यो तर थुप्रै पैसा तपाईँको बाटो दिन सकेन। कहिल्यै पनि तपाईँको प्याउली चम्पे कुनाहारका हिलेबन्ज्याङ भनेर योजना पार्न सकेन र हिलेबन्ज्याङ कुनाहार चम्पे प्याउली पनि भनेर पार्न सकेन। र हामीले डिपिआर त्यो खालको गरेका छौँ, डिपिआर हामीले त्यो खालको गरेका छौँ। तर हामी चम्पेको भूगोलको समग्र विकास चाहने, अघि मैले सुरुमा एउटा भनेको छु उदाहरण, कटारी पछारमा विकास भने चम्पेको समग्र जनताले हाम्रो विकासमा सम्झिनुपर्छ। तपाईँको माचुङको सिरानमा भयो भने हाम्रो विकास हो भने सम्झिनुपर्छ भन्ने उदाहरण। त्यसो भने शीर्षकमा जाँदा जे जे भए पनि हामीले एक खालको सङ्कल्प गरेका छौँ। अहिले कुनै शीर्षकमा तपाईँको हिलेबन्ज्याङ कुनारको चम्पे प्याउली छ भने कुनैमा प्याउली चम्पे कुनारको हिलेबन्ज्याङ छ, तर यसको मेन काम कसरी गर्ने भन्ने कुराहरू त तपाईँहरूसँग केही कुरा राय सुझाव सल्लाह माग्नका लागि नै, तपाईँलाई देखाएरै काम गर्नका लागि, हाम्रो लक्ष्य उद्देश्यहरू तपाईँहरूसँग प्रष्ट राखेर काम गर्नका लागि, भोलि यो चाहिँ बाधा अडचन नहोस् भन्नका लागि नै तपाईँहरूमा सुझाव सल्लाह लिनका लागि आजको बैठक आह्वान गरिएको हो। त्यसो भए म अनुरोध गर्न चाहन्छु, हजुरहरूले सहयोग गर्नुहुन्छ पूर्ण आशा विश्वास। हामीले जुन कुरा अपेक्षा राखेका छौँ गरेर हामी अगाडि बढेका छौँ। प्याउली चम्पे भनेर एउटा समपूरक कोष प्रदेशको खर्च गर्ने भनेर हामीले आन्तरिक सल्लाह गरेका छौँ। र सङ्घको पैसा आएपछि हामी चाहिँ हिलेबन्ज्याङ तपाईँको गुराँसे भिरको लागि खर्च गर्नुपर्छ भन्ने राखेर र अब यो सालमा त सबै समाप्त हुने छैन, आर्थिक वर्षमा फेरि गयो भने फेरि त्यहाँबाट सबै पैसा लगानी यता आउने भन्ने हामी लक्ष्य लिएका छौँ। त्यसो हुनाले म अनुरोध गर्न चाहन्छु र सहयोग पनि पूर्ण सहयोग हुन्छ भन्ने आशा विश्वास गर्न चाहन्छु हामी सबैजना। त्यसो हुनाले यो प्याउली चम्पे कुनारका हिलेबन्ज्याङ जे जे लेखे तापनि अथवा हिलेबन्ज्याङ कुनारको चम्पे प्याउली लेखे तापनि हामीले आन्तरिक सहमति गरिसकेपछि इस्टिमेट तुरुन्तै नबनाएसम्म अघि भन्दै हुनुहुन्थ्यो, अब तपाईँको पछि झन् पछि गयो भने तपाईँको धेरै समस्या आउन सक्छ। त्यसले तत्काल अहिले साउनको भर्खर 15 बित्दैछ, अब केही दिनमा 3-4 दिनभित्रमा इस्टिमेट बनाउन हामी कोसिस गरिरहेका छौँ समपूरक कोसिस। त्यसो भने यो पैसा तपाईँको अब प्याउली चम्पे अब कतिपय तपाईँको ठिक रूपमा बेठिक यो गर्दा हुन्थ्यो भने तपाईँको राय सल्लाह दिनु होला। प्याउली चम्पेको लागि तपाईँको ड्रेन बनाउने, अलिक सानो सडकमा अलिक ठुलो बनाउने ग्याबिन ल्याएर के गरेर हुन्छ, बाँकी रकम तपाईँको चम्पे बजारको तपाईँको भलाम गर्ने हो कि भन्ने सूचना दिएको छ समपूरक कोषबाट है। त्यसो हुनाले कति सकिन्छ अब बाँकी तपाईँको सङ्घको पैसा चाहिँ तपाईँको फेरि गुराँसी भित्र जहाँ चाहिँ अहिले तपाईँको बाटो त गाडी पनि छिर्छ, तर भिड भन्दै हुनाले तपाईँको त्यहाँ ट्याक्सी र बसहरू खोज्दैन सडक त्यो व्यवसाय सङ्घले, तर गाडी ट्याक्सी त छिरिरहेछ। अब ती त्यस्ता ठाउँमा तपाईँको चाहिँ ग्याबिन हुन्छ विशेष गरेर तपाईँको 35 लाख रुपियाँ त्यहाँ खर्च गर्नु भन्ने सल्लाह सुझाव लिन खोजिएको। त्यसो हुनाले यिनै कुरामा सहमत गरेर निर्णय गर्नुको लागि म यहाँहरूमा हार्दिक रूपमा भन्न चाहन्छु। अब आयो नागखोला ताल पूर्वाधारको लागि। यो विषयमा हामीसँग फलामको चिउरा हुन सक्छ। हामीले सोचेका छौँ यो अरुण गाउँपालिका समृद्ध बनाउनको लागि, सिक्किम समृद्ध बनाउनको लागि, आर्थिक वृद्धि गर्न गराउनको लागि यो अरुण गाउँपालिकाको चम्पेबाट सुरुवात गर्नुपर्छ र यो चाहिँ सम्भावना छ भन्ने स्थल भनेको चम्पे नै हो। र त्यो सुरुवात गर्ने के हो स्थल भने तपाईँको त्यहाँ चाहिँ मानव निर्मित ताल अरुण गाउँपालिकाको लागोखोला ताल हो भनेर प्रस्ताव पेस गर्दाखेरि तपाईँको त्यहाँ चाहिँ लागुवा ताल पूर्वाधार निर्माण भनेर तपाईँको 20 लाख रुपियाँ आएको छ। त्यो ताल निर्माण गरिरहँदाखेरि त्यो भूगोलमा तपाईँको सबै ऐलान जग्गा छैन, त्यहाँ व्यक्तिको जग्गा छ, नम्बरी जग्गा छ। अब त्यहाँ तपाईँको हामीले सबैजना मिल्यौँ भने सबैले सकारात्मक भूमिका खेलेर तपाईँको त्यहाँ चाहिँ एक आपसमा सहकार्य गरेर के गर्दा यसको चाहिँ विकास हुन्छ, के गर्दा यसलाई काम गर्न सकिन्छ भन्ने त्यो हामीले जान्नुपर्ने बाध्यता भएको छ। चम्पेले ठुलो अहम भूमिका खेल्न बाध्य छ, बाध्य छ हुनुपर्छ। चम्पेले सबैको यामपाङ चम्पे प्याउलीसँग समन्वय गरेर यहाँ तुरुन्तै आजको बैठक कहिले बैठक डाक्ने यो विषयमा भन्ने सुझाव छलफल गरेर निष्कर्ष निकाल्न जरुरी छ जस्तो लाग्छ। यो विषयमा हामी फेरि अहिले अनौपचारिक छलफल गर्नुपर्छ। अब यो एउटा कार्बनको विषय आएको छ। यो कार्बनको विषयमा राख्नुको कुरा राख्नुको जायज कुरा सम्पूर्ण चम्पेको 600 घरले थाहा पाउनुपर्छ, सत्य कुरा हो। तर यहाँ प्राविधिक समस्या के छ भने एक खालको जानकारी आयो तर आधिकारिक रूपमा गाउँपालिकामा पनि यसको सहमति भएको छैन, पुरै पत्र आएको छैन, वडा कार्यालयमा कुनै पनि पत्र आएको छैन, यसको सम्झौता केही पनि भएको छैन। त्यसो भएको हुनाले अब भोलि भयो भने त राम्रो कुरा हो, यदि भएन भने जवाफदेही को हुने भन्ने तपाईँको यहाँ चाहिँ तपाईँको नौवटा खडा छ। त्यसो भएको हुनाले हामीले जे जे बुझौँ, जे सहज हुन्छ पछि सङ्घलाई भनेर हामीले तपाईँहरूलाई प्राविधिक त्यो कृषिको र तपाईँको उहाँको प्राविधिकसँग जोड्ने काम हामी गर्ने सूचना गऱ्यौँ, हामीले बोलायौँ पनि, प्रत्येक टोलको दुई तिनजना आइदिनुहोस् होइन, अस्ति बोलायौँ पनि बोलायौँ, पालिका पनि बोलायौँ र त्यहाँ बोलाएर तपाईँको जो जसले सिक्नु त्यो आफूले काम गर्नुहोस्, सक्नुहुन्छ आफैले काम गर्न सक्नु भएन भने त्यो कुरा नसक्नुहोस्, भर्सक आफैले गर्नुहोस्, सक्नु भएन भने त्यो बाइक लिएर जानु पऱ्यो, 2-3 घन्टा लाग्ने कुरा त्यहाँबाट उसको के के दियोस् भन्ने कुरा मौखिक है, फेरि यो अनौपचारिक छलफल गरेको हुनाले त्यो काम भएको छैन। कतिले गर्नुभयो, कतिले गर्नु भएको छैन, गर्नु भएको छैन भने अझै पनि समय छ। म अनुरोध गर्न चाहेँ, फेरि म चाहिँ यो चाहिँ तपाईँको औपचारिक चाहिँ बैठकमा यस्तो कुरा गरेर नभनिला, मैले अघि भनेको छु वडामा कुनै सम्झौता गरेको छैन, पालिका पनि गरेको छैन, त्यसको भए राम्रो भयो, नभए तपाईँले जवाफ दिए होइन, त्यसको 10 अब्जस वडाले लिनै छैन, तर गर्नु भए राम्रो हुन्छ होला त्यसको यो विषयमा।
15 दिन समय पनि
अब म्याद पनि तपाईँको 15 दिन थपिएको छ भन्ने छ है
अझै
अझै।
15 अगस्तसम्म भएको छ।
अब यो
हाम्रो नाम भएन
प्याउली बोक्ताम बोया सडक गर्ने सडकको कुरा यहाँ आएको छ, जायज कुरा छ। अब सबैले आफ्नो मात्रै नभएर सामाजिक कुरा यहाँ राख्नु भएको छ होइन।
ए आएको भएन कि यहाँ पनि
प्याउली, देउराली, बोक्ताम, कटरे होइन, बेल्टा हुँदै बोया जाने सडक पनि तपाईँको दैनिक ट्याक्सी दुईवटा चल्छ, त्यो लामो रुट छ त्यो पनि, तर त्यसलाई अहिलेसम्म ठुल्ठुलो पैसा पार्न सकिएको छैन।
त्यसलाई चाहिँ बङ्ग्यार यता लेभन्ज्याङ जोडाइदिने काम गर्नु पर्यो।
अब त्यसो भएको हुनाले यो सडकमा अहिलेसम्म पैसा ठुलो नपरेको हुनाले चिन्ता राख्नु एउटा चाहिँ सान्दर्भिक कुरा हो, चिन्ता राखिनुपर्छ।
हो।
तब मैले अघि भन्छु, यो तपाईँको के बुझिदिनुपर्छ भने अहिले तपाईँको हिँडे प्याउलीको लागि भयो होइन, फेरि पनि त्यहीँ फेरि त्यहीँ भन्ने होइन। अब अहिले जसरी योजना सुनेर आगो अनुसार केही केही परिवर्तन भएको हुन्छ, यहाँलाई फेरि पनि अनुरोध गरेँ, शान्त भएर सुनिदिनको लागि अनुरोध गर्न चाहेँ, सम्पूर्ण अनुरोध गरेँ, शान्त भएर सुनिने अनुरोध गरेँ। अब यसपालिको अनुभव तपाईँले सेयर गर्नुहोला। गत साल छुट्याएको रकमहरूमा, गत साल विरोध भएको रकमहरूमा हामीले समीक्षा गरेका छौँ। यहाँ कुरा आएको छ, फ्रिज भएको टोल बस्तीको काम नगरेकोलाई के गर्ने, फेरि लाने नलाने भन्ने कुरा यहाँ आएको छ। हामीले ती त्यस्ता योजनाहरू फेरि डबल त्यहीँ लगाउने काम गरेका छौँ र यसचोटि काम गरेकाहरूलाई फेरि अर्को त्यहीँ भन्ने हामीले गरेका छैनौँ। हामीले गत साल जहाँ गऱ्यौँ होइन, त्यसको फेरि यसो उल्टो भएको अर्को ठाउँमा गरेको, भूगोल चेन्ज भएको छ, कुनै न कुनै शीर्षकमा भूगोल चेन्ज भएको छ। मेरोमा किन परेन नभनिला, फेरि आउन सक्छ, आउँछ, आवश्यकता पहिचान गरेर। अनि अर्को कुरा छ तपाईँको यो अपुरा सडकहरू भन्ने छ होइन, अधुरा सडक भन्छ। यो विषयको कुरो ठिक हो, तपाईँको नभाले नपोसिदिए छ नि होइन, अपुरा त कुन हो त? ठिक हो। हामीले समितिले के गर्छ भने तपाईँको थुप्रै योजना छुट्यायौँ हामीले, साना झिनामा थुप्रै योजना छुट्यायौँ भूगोलमा, तर काम गर्न सकेन, कारण विवाद भएको कारणले। फेरि पनि भूगोल तोकेर दियौँ भने विवाद भने फेरि फेरि रूपान्तरण गर्ने, यसले सबै समेट्छ। फेरि गत साल तपाईँको ठकुरी गाउँ जाने सडकमा विवाद भयो, तल खन्नु पर्यो होइन, ढिकिसा जाने सडकमा चेन्ज गरेर खन्नु पर्यो। यहाँ तपाईँको चाहिँ बोक्तामा एउटा चाहिँ खेतमा जाने सडकको त्यहाँ यता जानु पर्यो, यता टर्निङ घुमो, यस्ता थुप्रै समस्या। तर अब यसले तपाईँको जाम विवाद रहित हुन्छ होइन। ढिकिसारमा तपाईँको केही किलोमिटर बाँकी छ, 72,000 पैसा चाहिँ फ्रिज भएर 55,000 पैसा फ्रिज भएर 76,000 पैसा फ्रिज भएर जान्छ, तर काम चाहिँ सकेन। त्यही पैसाले सम्पन्न हुन्थ्यो काम, उता काम गर्दैनन्, छिटै घुराइदिए। त्यसो भने त्यस्ता सडकहरू छन्। त्यसमा कुनलाई सहज हुन्छ होइन, सबैतिर समाउन एकैचोटि सकिँदैन, पालै पालो काम गर्ने लक्ष्य गरेर यस्तो राखेको हो। अब यो योजनाको काम गर्दा पुरा रकम निकासा नहुनु भन्ने कुरामा अलिकति उहाँले प्रश्न है, यो विषय गम्भीर छ। एक त आरोप छ तपाईँको प्राविधिक टाइममा समयमा 3 खेप तपाईँको दुई त्यहाँ नगइदिनु भन्ने छ होइन। उता प्राविधिकको कुरा के छ भने तपाईँको काम पुरा भएको छैन। किन भन्दाखेरि हामीसँग 20% श्रमदान छ। अहिलेको तपाईँको जमानामा 20% श्रमदान त होइन, तपाईँको 1% श्रमदान गर्न चाहँदैन होइन। कामको मूल्य तपाईँको कति हेर्छन् प्राविधिकले भन्ने थाहा छैन, काम त पुग्यो भनेर तपाईँको उता कति कति काट्छ थाहा हुँदैन, उता श्रमदान कति काट्छ थाहा हुँदैन। अनि श्रमदान गरेको पैसा सट्टै काटिन्छ अनि पैसा सबै घटिहाल्छ फेरि। अनि कामको तपाईँको उहाँले अहिले थिकनेसको कुरा हाइट होइन त, त्यो कति हो भने तपाईँको सबै कोहीमा 25 छ, कसैमा चाहिँ 18 छ भने त 20 महिना आउँदा हो, तर 20 को 20 भएर कोहीमा 18 महिना तपाईँको सबै तल झारेर तपाईँको सबै घट्दै घटिदिइहाल्छ। त्यसले हामी यो चाहिँ तपाईँको यसको समस्याको समाधान गर्नको लागि यसपालि बेलैमा समिति गठन हामी सकेसम्म यो साउनभित्र 20-25 भित्रमा समिति गठन गराएर त्यसलाई एउटा प्रशिक्षण कार्यक्रम गराउने भन्ने उद्देश्य छ। र अनुरोध पनि गर्न चाहन्छु, यो समिति जहाँ जहाँ जुन यो विषय आज देखिनु भएको छ तपाईँले, यो चाहिँ हिंसा छ योजनाको सिलिङ बजेट सिलिङ, त्यो तपाईँको त्यो भर्सक त्यो भूगोलको मान्छेले चासो गरिदिनु पर्यो र त्यो काम गर्ने खालको मान्छेहरू त्यो तालिममा समिति भर्सक समिति बनाएर गर्नुपर्छ अब होइन। होइन तपाईँको त्यसले चाहिँ गर्छ भन्ने मान्छे त्यहाँ उपस्थित गराउनुपर्छ, यो कुरा म गर्न चाहन्छु। र अब एउटा छ यो फ्रिज भएको रकममा कृष्ण मन्दिरमा पैसा सङ्घको पैसा फ्रिज, गम्भीर प्रश्न छ, ल्याउन त्यति सजिलो छैन। अहिले भन्दै हुनुहुन्थ्यो कतिपय स्थानीय सरकारले अनुमोदन गर्नुभयो होइन, के के भयो भनेको यहाँ तपाईँको निकै चुनौती थियो। तपाईँको त्यो कृष्ण मन्दिरमा दुईवटा योजना पऱ्यो, त्यसै परेको थिएन, त्यहाँ केही न केही थियो, हाम्रो मान्छे ठुला मान्छे थिए र तपाईँको परेको थियो, तर कार्यान्वयन गर्ने त भित्र कुरा गर्दै हुनुहुन्थ्यो यहाँ होइन। अहिले आएर मैले भनेको थिएँ त्यहाँ त्यो फर्स्टचोटि स्टेटमेन्ट गराएको तपाईँको कुन स्टेटमेन्ट भयो भने म गराएको थिएँ, तपाईँको सङ्घको भए प्रदेशको भएको छ, त्यो काम तुरन्तै सकेर तपाईँको सङ्घको पैसा फेरि काम गर्ने भन्ने सहमति भएको थियो। त्यो गर्ने कसले गर्ने? त्यही समितिले। त्यही समितिले काम गर्नु मिल्छ? मैले तपाईँलाई मिल्छ, त्यो काम सकेर मिल्छ, तर सम्झौता भएको हुनुपर्छ भन्ने त्यो कुरा मैले भने त्यो काम नसही समिति सम्झौता गर्न मिल्छ? अब त्यो के के गरेर मिल्छ भन्दा ठिक छ, काम त गर्नुपर्छ, ल काम गर्नु ठिक छ। अनि धेरै कुरा आएको थियो, अरू समितिमा काम गर्दा दुईवटा काम हुँदै जान्थ्यो, तर त्यहाँ आफ्नै खालको तपाईँको एउटा चाहिँ थियो। अब त्यो आफ्नै खालको पाराले पछि अन्तिममा गएर त तपाईँको सङ्घको पैसा फिर्नु पर्यो। अहिले अधुरो छ त्यहाँ मन्दिर, थुप्रै लगानी भयो, तर फेरि भयो पैसा। अब यसले गम्भीर प्रश्न खडा गरेको छ, पैसा फेरि दिने हो कि नदिने हो, ल्याउने कि नल्याउने होइन, मन्दिर पुरा गर्नु पर्ला। यो अब यसले के समीक्षा गरेर अगाडि बढ्नु भने यस्ता कुराहरू तपाईँको मुख चियामा, यो कुनै व्यक्ति व्यक्तित्वको होइन, यो सामाजिक बाटो सबैको हो होइन। राम्रो कुरा गर्न सबैले मिल्छ, फटाइ गर न भने त्यही कारणले राम्रो कुराको लागि सबैले साथ सहयोग दिएर के गर्दा हुन्छ त्यसलाई चाहिँ गर्नको लागि सकारात्मक सुझाव दिनको लागि म अनुरोध गर्न चाहन्छु। अब आएको छ
अर्को पनि त्यहाँ त मैले अघि भन्न भुलेको छु, त्यो दुईवटा सुखावाल पनि लडिरहेको छ। अब त्यो पैसा त त्यतिकै खेर एक दिन यसो उ गर्नको लागि चाहिँ सुखावाल उठे, पछि भल आयो ड्याङ्गु सुखावाल त कहाँ फेरि त्यो ढुङ्गा बेच्न खोजिरहेको छ अरूले। के हो कति सजिलो भयो।
त्यही विषयमा, त्यो विषयमा तपाईँको तहमा काम गर्दाखेरि तपाईँको अब कुनाहरूको मान्छे अथवा कुनाहरूकोमा एउटा चाहिँ भूगोलमा काम गर्दैछ, सिनियरको मान्छे एकछिन गएर राम्रो सल्लाह दिएर पुग्दैन, हुँदैन।
त्यो त स्टोरी चाहिँ सुखावाल हो नि।
डिबी साहबमा गएर एउटा काम गर्नुहुन्छ, त्यो कुनाको मान्छेले आएर त्यो सल्लाह दिएर हुँदैन। तर त्यहाँ एउटा चाहिँ के फटाइ भएको जस्तो लाग्छ मलाई, पैसा छुट्याइयो 1 लाख रुपियाँ, त्यसले भोलि तपाईँको फाइदा कति कति दीर्घकालीन फाइदा कि घाटा भन्ने कुरो चाहिँ भन्छ। बाटो त खोलियो, उहाँले अघि भन्दै हुनुहुन्थ्यो तपाईँहरू अभागी हुनुहुन्छ, बाटो बनाउँदै तपाईँहरूको जिन्दगी बितिन्छ। सही कुरा।
5 वर्ष।
बाटो खनियो, त्यसको उद्देश्य के हो, लक्ष्य के हो, त्यसको भविष्य छ कि छैन, त्यो लगानी गरेर तपाईँको त्यसको फाइदा कति हुन्छ कति वर्षमा भन्ने कुरा समीक्षा गर्न नगरेको बाटो खनाइ यस्तो घटना गर्छ।
त्यसो भए हुनाले त्यो बाटोमा मैला पनि थाहा थिएन। अन्तिममा बाटो त खनियो होइन, बाटो खनियो, मैले पनि तपाईँको 10 लाख रुपियाँ स्तरमा मैले बाटो पैसा राखेर सबै बाटो नाली खनेर तपाईँको सबैलाई बाटो त्यो पुरानो बाटो सबै चाहिँ सदाबार गाडी हिँड्ने बनाउने भनेर लक्ष्य रहेको 10 लाख रुपियाँ जुटाएको, थोरै पैसा नि। बाटो त्यो बाटो तपाईँको नयाँ बाटो पुरै खनेको होइन। अन्तिममा त्यो बाटोमा फेरि 1 लाख रुपियाँ थियो पालिकाले लगाएको, 1 लाखको चाहिँ वाल लाउने गाडी लाउने, अन्तिममा के के सल्लाह भयो, के के भयो। अब हाम्रो प्राविधिक नयाँ त होइन, पुरानो यहाँ त अरुण गाउँपालिकाको चाहिँ सेकेन्ड हो कि इन्जिनियर मुनिको प्राविधिक हो। तर कसको सल्लाह कता मान्नुभयो ठ्याक्कैसँग तपाईँको ड्राइवाल सुक्खावाल पो भयो। त्यहाँ सुक्खावाल त भयो, तर त्यसको स्टेप स्टेप गरेर जानुपर्ने, तपाईँको थोरै ढल्केर जानुपर्नेमा अब त्यही खालको बनाएको भन्ने कुरा छ प्राविधिकले। तर त्यहाँको मिस्त्रीहरूले लाएर सिधा सानो वाल 20-22 को वाल सिधा तपाईँको 10 फुटको लागि त नलडेर कुन लडेछ भयो। त्यो तपाईँको त्यहाँको उपभोक्ताको कमी कमजोरी हो। हाम्रो वा सडक चाहिँ तपाईँको पैसा यति पैसा हामीले पैसा लिन्छौँ र हाम्रै सडक बनाउनु राम्रो बनाउनु पर्दैन, बाहिर गएर भयो नि त्यो। त्यहाँको उपभोक्ताको कमी कमजोरी जस्तो मलाई लाग्छ, त्यसलाई सच्याउनु पर्छ। त्यो तपाईँको ढुङ्गा बेचियो भने त्यसलाई कारवाही गर्ने काम तपाईँले सूचना दिनु। त्यसैले अब फुसको छानाको विषयमा यहाँ गम्भीर प्रश्न आएको छ, हजुरले आउँदो रहेछ, भर्खर हामीले थाहा पायौँ आउँथ्यो। तपाईँको सामाजिक व्यक्तित्व हुन्छ, हिजो पनि राजनीति गर्नुभएको, भोलि पनि गर्नुहुन्छ होइन, हिजो पनि सामाजिक काम गर्नुभएको, भोलि पनि गर्नुपर्ने हुन्छ। त्यसो तपाईँहरूलाई पनि थुप्रै जिज्ञासाहरू आएको छ। किनभने हिजो उहाँहरूले निवेदन अध्यक्ष भन्यो, वडाले दुई चारवटा घर बानी आठ घर पनि समाधान गरिरहेको थियो। अन्तिममा ठुला ठुला योजनाहरू आउन थाले, वडाले छोड्यो। अब किन भने तपाईँको सङ्घ प्रदेशबाट चाहिँ ठुल्ठुलो योजना चाहिँ फुस्को छाना रहित बनाउने कार्यक्रम आउने वडाले किन लाउने भन्ने कुरा हो। त्यही अनुरूप हामी पनि तपाईँको दोस्रो निर्वाचन भइसकेपछि पनि त्यो लागु हुन्छ भन्नेमा नै छौँ, थियौँ र छौँ पनि अझै होइन। तर अब गत साल तपाईँको यो 79-80मै तपाईँको कार्यान्वयन गर्ने भन्ने एक खालको चाहिँ सहरी विकासमा सहमति भएको थियो र अन्तिम अन्तिममा कारण नभइसकेपछि हामीलाई यो अरुण गाउँपालिकामा पहिलो अर्थ 79 सालको यो फुस्को छानाले पनि नछोएको कार्यक्रम भएको हुनाले विशेष जिज्ञासाका साथ हामीले त्यहाँ पहल गरेर 115 वटा ल्याउन सफल भएको। तर पनि कार्यान्वयन गर्ने पछि सबै मौन भएर हामी अरुण गाउँपालिकाको चाहिँ कार्यकारी सदस्य देवी तामाङले म पनि गएको थिएँ, तपाईँको सबैको सहयोगलाई हामी सहरी विकासमा पुग्यौँ र त्यहाँबाट पनि सुनाइ नभएपछि हामी मन्त्रीज्यू कहाँ पुगेको थियौँ, सुधार त्यहाँ पुगेको थियौँ र त्यसको चाहिँ तपाईँको अध्यक्ष पनि मन्त्रीज्यू सुधार हुनुहुन्थ्यो र त्यहाँको त्यो कार्यालय पुगेपछि सहरी विकासको हाकिमलाई मन्त्रीज्यूको चाहिँ कार्यालयमा बोलाएर एक खालको मौखिक सहमति भएको थियो। तत्काल कार्यान्वयन गर्ने, के के मापदण्ड पुगेन, के के डकुमेन्ट पुगेन, तुरन्तै पुऱ्याएर तपाईँको चाहिँ गाउँपालिका, सहरी विकास मन्त्रालय, कार्यालय सबै थोक गर्ने भनेर सहमति भएर तुरन्तै यसै गरी त 79-80मा काम गर्ने भनेर सहमति भएर आयो। अन्ततः तपाईँको कार्यान्वयन गर्ने कुरामा फितलो भयो र अध्यक्षको पहिला चाहिँ कुरा यहाँ चाहिँ अध्यक्षको के अरे माननीयको मन्त्रीज्यूको चाहिँ कारणले भन्ने कुरा थियो, उहाँसँग गएको होइन, हामी त्यो चाहिँ माथिल्लो सिस्टमले पैसा पठाएछ हामी कार्यान्वयन गरिहाल्छौँ भन्ने कुरा भयो। माथि सबै डकुमेन्ट पुरा भयो, पैसा पनि तपाईँको अलिकति केही पैसा त आएको थिएछ, तर कार्यान्वयन गर्ने पक्षमा स्थानीय तहको चाहिँ सरकारले के कुरा बुझेन भने, हामीलाई बुझाउन सकेन भने पहिलाको तपाईँको जुन 246 घर थिए तिनले सबै काम गर्न नसकेका, तिनको पैसा नतिरेसम्म तपाईँको अर्को पैसा काम गर्न नपाउने। त्यसो गरिसकेपछि त्यो पैसा तपाईँको त्यो काम गर भन्दा नि नगर्ने, कस्तो कस्तो व्यक्तिलाई थाहा छैन, अनि अर्को काम पनि गर्न नहुने, त्यसमा चासो दिएर ध्यान दिएर लाग्नु नहुने, किनभने उहाँलाई सबै फुस्को छाना रहित भइसकेको छ, अलिअलि हुने खानेको मात्रै बाँकी छ होइन। भनेपछि चासो त हामीले 3 र 2ले नै गर्नु पऱ्यो, हामीले गर्दा तपाईँको कार्य हुने हुने भनेर अन्तिममा त्यो पनि खुस्कियो। त्यसो अब यो आर्थिक वर्ष 80-81मा कार्यान्वयन हुने गरी करणगतमै फेरि त्यति नै हो त भन्ने कुरा होइन, 3 करोड कति 77 75 लाख कति हुँदो रहेछ, 87 लाख हुँदो रहेछ जम्मा अरुण गाउँपालिका होइन। त्योभित्र तपाईँको 20 लाख रुपियाँ आएको छ अहिले 79-80मा कार्यान्वयन हुने गरी। तर त्यो तपाईँको त्यसले चाहिँ 40-45 घर भ्याउँछ अहिले होइन, त्यो त बेसी नै जानेछ। त्यो कारण भइसकेपछि अरू दिँदैछ मैले जाने कारण त त्यसलाई कार्यान्वयन गर्नको लागि तुरन्तै मैले 5-7 पटकै मैले त्यहाँ भनिसकेँ, तर कार्यान्वयन गर्ने पक्षमा के के कुरा अड्किएको छ त्यो अहिले पनि भएको छैन। त्यसलाई कार्यान्वयन गर्ने कुरामा यो फुस्को छाना चाहिँ खुसी गएको चाहिँ होइन, तर कार्यान्वयन हुन्छ, तर कति हुन्छ हुँदै जान्छ। यो कुरामा यहाँले त्यही उत्तर दिनका लागि पनि मैले अनुरोध गरेँ। अब एउटा कुरा छ, गम्भीर कुरा छ। यहाँ चाहिँ समिति बस्ने, स्टेटमेन्ट बनाउने, हामी सबै इङ्ग्लिस जान्दैनौँ, स्टेटमेन्टमा के के छ थाहा छैन, यो गर यो गर भनेर भन्ने, अनि काम गर्दै गयो थाहा नहुने, के हो अन्यल भन्ने। त्यो हामीले पनि समीक्षा गरेर कार्यपालिका बैठकमै हामी चाहिँ यो चर्चामा उठेको छ। र यसमा दुइटै पेपर दुई खालकै, नेपालीमा र इङ्ग्लिसमा दुइटै चाहिँ स्टेटमेन्ट दिलाउने, देखाउने, दिने समितिलाई भन्ने सम्म चाहिँ सहमति गरेर त्यो चाहिँ अब त्यो चाहिँ अब कार्यान्वयन गराउने पक्षमा हामी लागि पर्छौँ।
ड्रइङ सहित, ड्रइङ सहित, नक्सा सहित।
त्यो कुरा तपाईँलाई यो जानकारी गराएँ। अब यो चालुतर्फको छ, यो चालुतर्फ यहाँले राख्नु एकदम सान्दर्भिक छ। यो विषयमा एकदम गम्भीरताका साथ चिन्तित पनि हामी छौँ। त्यो भित्र नजाँदाखेरि हामी पनि अन्यलमा थियौँ, उहाँहरू पनि सबैजना अन्यलमा हुनुहुन्थ्यो होला। तर अन्यलमा बुझ्नै चाहिएन भने त केही नै बुझ्दैन, बुझ्न कोसिस गऱ्यो भने त केही बुझिन्छ भन्ने पनि थियो र बुझिन्छ पनि। यो चालुतर्फ हामीले चाहिँ तपाईँको पैसा कति होइन, जम्मा पैसा चाहिँ तपाईँको एक आर्थिक वर्षमा 11 करोड 14 लाख पैसा पालिकामा विकास बजेटमा हुन्छ। त्यसलाई फेरि अब चाहिँ डिभाइड गर्दा लाँदाखेरि तपाईँको चाहिँ 3 करोड 50 लाख रुपियाँ प्रत्येक वडामा 7वटा बाँडिन्छ। बाँकी पैसा होइन, बाँकी पैसा 7 करोड लगभग लगभग 80-85 लाख रुपियाँ चाहिँ होइन, अथवा 7.5 करोड कति हुन्छ, त्यति पैसा तपाईँको पालिकामा रहन्छ। जम्मा जम्मी यसको हिसाब हामी निकाल्छौँ, समय पाएको छैनौँ। एउटा त वडाको पनि व्यस्त हुन्छ होइन, हामी तपाईँको चाहिँ पालिकामा वडामा गर्दा व्यस्त हुन्छ, त्यसको हिसाब किताब निकाल्छौँ। किनभने जम्मा वडा गाउँपालिकाले पाल्ने कर्मचारीहरू 60-65 जना छ अहिलेसम्म हामीसँग है। त्यसको तह अनुसार तपाईँको त्यसको चाहिँ तलब हुन्छ, सेवा सुविधा होइन। अब यहाँ चालुको कुरा आएको छ। चालुमा एक आर्थिक वर्षमा हाम्रो वडाले प्राप्त गरेको, यहाँ कुन छ कागज हाम्रो वडाले प्राप्त गरेको 4,85,000 पैसा एक आर्थिक वर्ष चालुमा प्राप्त गरेको थियो होइन। यो पैसा खर्च कसो कसरी भयो हुन्छ भन्ने कुराहरू यहाँलाई होइन सबै जानकारी भयो। यसमा केही केही कुराहरू करेक्सन गरेर होइन लाने कुरामा हामी स्थानीय सरकारको जनप्रतिनिधिहरू प्रतिबद्ध छौँ। किनभने यो कुरा करेक्सन गर्न सकिएन भने यो आर्थिक समृद्धि सुशासन जे जे भने तापनि सम्भव छैन। त्यसो भए यो विषयमा चाहिँ तपाईँको केही न केही कुरा हामी सुरु गरेका छौँ। तपाईँले सुन्नु भयो होला, हामीले गाउँपालिकाको चाहिँ गाउँ अधिवेशन अथवा गाउँसभा हामीले चाहिँ निकै समय रोकेर पछि गरेका छौँ। केही कुरा आन्तरिक अनौपचारिक सल्लाह हामी चाहिँ सहमति भएको छ। यो विषयमा हामी चाहिँ गम्भीर सँगै छौँ। यो हाम्रो चाहिँ सुरुवात भएको चाहिँ एउटा चाहिँ कार्यक्रमले सबैजना सचेत भएर त्यसलाई चाहिँ सबैको यो काम गर्ने शैली वातावरण सुध्रिन्छ भन्नेमा हामी ढुक्क छौँ। त्यसो हुनाले यदि त्यस्तो भएन हामी फेरि स्थानीय तहको चाहिँ स्थानीय जनप्रतिनिधि फेरि त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो सुधार्नको लागि प्रयत्न गर्ने छौँ। त्यसो हुनाले अब हामी सबै कुरा गऱ्यौँ होइन, अन्तमा त आज एउटा केही डिसिजन त पक्का गर्नु छ। भोलि प्राविधिक आउँछ, ल्याउनुपर्छ, समयमा काम गराउनु पर्छ होइन। त्यसो भने त्यो गर्नका लागि एउटा चाहिँ खुल्ला वातावरण, चम्पे त ओहो शान्त वातावरणमा होइन, चम्पेको विकासमा, चम्पेको जनताको हितको लागि, चम्पेको भूगोलको हितका लागि आवधिक योजना बनाएर, दीर्घकालीन सोच बनाएर, सबै सकारात्मक सोच विचार लिएर होइन, सबैको सुझाव सल्लाह लिएर एउटा चाहिँ तपाईँको बौद्धिक व्यक्ति व्यक्तित्वको सुझाव सल्लाह अनुसार योजना सम्पन्न गर्न कोसिस गरेछ भन्ने सकारात्मक सुझाव सल्लाह बाहिर चाहिँ समय गर्नको लागि पनि टेवा पुग्नेछ। र आजको विशेष गरेर तपाईँको जुन अहिले तिनवटा योजना छ होइन, तिनवटा योजना तपाईँको बाँकी हामीले के के गऱ्यौँ, के के गर्न बाँकी छ, त्यसको लागि तपाईँ सडक सुरक्षालाई हामीले एकदम के केमा सुधार्नु पर्ने भने सुधारेर लाने प्रतिबद्धता पनि व्यक्त गर्छौँ, होइन। र यी तपाईँको चाहिँ अहिले सङ्घ र प्रदेशको पैसा चाहिँ मैले अघि भने हामीले एउटा चाहिँ आन्तरिक सल्लाह पनि गरेका छौँ, यहाँहरूमाथि सल्लाह लियौँ, होइन। यो तपाईँको मैले त्यो हिलेभन्ज्याङ गर्दा पनि हाम्रै राम्रो भयो, प्याउली छेउ गर्दा पनि हाम्रै राम्रो भयो, चम्पे गर्दा हाम्रै राम्रो भयो। यो कुरा त तब हाम्रो सबै हाम्रो भएको हुनाले यो विषयमा चाहिँ आज तपाईँहरूले यो विषयमा यो प्रदेशको सङ्घ कोष प्याउली चम्पेलीबाट नै लाउने भन्ने सहमति गर्न अनुरोध गर्न चाहन्छु। र सङ्घको पैसा 35 लाख पैसा चाहिँ गुराँसे भिरमा नै लगाउने भन्ने सहमति गर्न हार्दिक अनुरोध गर्दछु। र यो चाहिँ प्याउली के अरे यो के अरे तालको विषयमा तपाईँले सघन भूमिका खेल्नुको लागि अरुणको 3, 2 अनि 1 याम्पाङ सहितलाई यसलाई भोलि दीर्घकालीन फाइदाको लागि कुनै पनि असर नपर्ने खालका लागि के गर्दा हुन्छ, होइन, कति स्टेप के गर्दा हुन्छ भन्ने त्यो मापदण्डको लागि सबैले यो अध्ययन अवलोकन गरेर सकारात्मक सल्लाह दिएर यो तत्काल बैठकको आह्वानको लागि तपाईँले सकारात्मक सल्लाह दिन आउनको लागि अनुरोध गर्दै, होइन, आजको सकेर भनौँ
अलिकति सक्नुभन्दा अगाडि थोरै जुन निर्णयको कुरामा हजुरलाई चाहिँ यहाँ जति हामी भेला भयौँ नि।
यो चम्पेको मैले अघि नै भनेको छु, तपाईँ सबैजना चम्पेको भागे भएपछि खाडा कोर्ने व्यक्ति व्यक्तित्व हौँ, त्यो भित्र पर्छौँ। तर पहिलो एक नम्बरमा कुन पर्छ भन्ने कुरामा सबैको छ, कसैको आँखामा तल यहाँ गुवा पऱ्यो, कसैकोमा हिलोजङ पऱ्यो, कसैको ढिक्कार पऱ्यो, कसैको प्याउली पऱ्यो, एक मानिस है उदाहरण ल, एक मानिस। तर हामीले अघि मैले अनुरोध गरेको छु, यसचोटिको खास उद्देश्य हामीले लडाइँ लडेका छौँ कार्यपालिकामा, यति कुरा बुझ्न अनुरोध गर्न चाहन्छु। लडाइँ लडेर जितेर ल्याएको हौँ कार्यपालिकामा कि तपाईँको प्याउली चम्पे बाटो बनाउँछौँ, प्रतिबद्धता हामी जाहेर गरेका छौँ र लडाइँ लडेर ल्याएको। त्यसो हुनाले फेरि हामी यो बैठक अस्ति नै राखेर कार्यान्वयन गर्न सुरु गरिदियौँ। तर सङ्घको पैसा चाहिँ तपाईँको त्यो चाहिँ किटानी भइ नसकेको हुनाले हामीले रोकिरहेको थियौँ। सङ्घको पैसा बल्ल आइसकेपछि, त्यो सूचीमा आइसकेपछि मात्रै बैठक राखेको हामीले, किन विवाद हुन्छ नि त। भोलि पर्सि सङ्घको पैसा उता आउँछ भनेर राखिदिने, आइदिएन भने त हामी त फितलो हुन्छ। त्यसले अहिले तपाईँको त्यहाँको चाहिँ मलमपट्टि लगाएर काम गर्नको लागि त हिँड्ने बनाउनको लागि त हामी त पक्का 35 लाख काम गर्न सक्छौँ। त्यसो भएको हुनाले यो विषयमा तपाईँहरू गम्भीरताको साथ, होइन, चासोको साथ हामीलाई चाहिँ यो काम गर्नको लागि, बाटो बनाउनको लागि म अनुरोध गर्न चाहन्छु फेरि पनि।